अब इजरायलले युसुफलाई अरू छोराहरूलाई भन्दा बढी माया गर्थ्यो, किनभने इजरायल बुढो भइसकेपछि युसुफ जन्मेको थियो। र तिनले तिनको निम्ति एउटा विशेष लबेदा बनाए। युसुफका अरू दाजुभाइहरूले जब यो थाहा पाए कि तिनीहरूका बुवा उनीहरूलाई भन्दा बढी युसुफलाई माया गर्थे, तिनीहरूले आफ्नो भाइलाई घृणा गर्थे अनि उसित राम्रो प्रकारले कुरा गर्न अप्ठ्यारो गर्दथे। युसुफले एउटा सपना देख्यो र आफ्नो दाजुभाइहरूलाई त्यस सपनाको बारेमा भन्यो, तर तिनीहरूले झन घृणा गर्न थाले। युसुफले भने, मैले एउटा सपना देखेँ। हामीहरू सबैले मिलेर गहुँको बिटा बाँध्दै थियौँ। मैले बाँधेको बिटा अनि तिमीहरूले बाँधेको बिटाहरूले मेरो बिटालाई चारैतिरबाट घेर्यो। त्यसपछि तिमीहरूको बिटाले मेरो बिटालाई न्युहुरिएर ढोग्यो। युसुफका दाजुभाइहरूले भने, के यसको अर्थ त राजा हुन्छस् अनि हामीहरू सबैलाई शासन गर्छस्? उसको दाजुभाइहरूले ऊमाथि अझै धेरै घृणा गर्न थाले, कारण तिनीहरूको विषयमा उसले सपना देखेको थियो। तब फेरि युसुफले अर्को सपना देख्यो र आफ्नो दाजुभाइहरूलाई बतायो। उनले भने, मैले अर्को सपना देखेँ। मैले घाम, जुन र 11 नक्षत्रहरूले मलाई ढोग गर्दै गरेको देखेँ। युसुफका दाजुभाइहरूले साह्रै ईर्ष्या गरिरहे, तर उसको बुवाले यी विषयमा विचार गरे। अब तिनका दाजुभाइहरू आफ्ना बुवाका भेडाहरूको हेरचाह गर्न साकेम गए। याकुबले युसुफलाई भने, हेर त, तेरा दाजुभाइहरू साकेम नजिक भेडाहरू चराइरहेका छन्। अब म तँलाई उनीहरू कहाँ पठाउँदैछु। युसुफले भने, म जानेछु। तिनले भने, तेरा दाजुभाइहरू सुरक्षित छन् या छैनन् यसो हेर, फर्की आएर मलाई भन्, मेरा भेडाहरू राम्रै छन् या छैनन्। यसर्थ तिनले उसलाई हेब्रोन बेसीबाट पठाइदिए। यसर्थ युसुफ आफ्नो दाजुभाइहरू खोज्न हिँडे र तिनीहरूलाई दोतानमा भेटाए। तिनका दाजुभाइहरूले उसलाई टाढाबाट आउँदै गरेको देखे। उनीहरूले उसलाई मार्ने निश्चय गरेर एउटा योजना बनाए। उनका दाजुभाइहरूले एक अर्कालाई भने, हेर, स्वप्नदर्शी आउँदैछ। यदि हामीले सक्छौँ भने उसलाई अवश्य मार्नुपर्छ। हामीले उसको शरीर एउटा रित्तो कुवामा फ्याँक्नुपर्छ। तब हामी भन्न सक्छौँ, जङ्गली जनावरले उसलाई मार्यो। तब हामी हेरौँ उसको सपना के हुन्छ। जब युसुफ आफ्नो दाजुहरू कहाँ पुग्यो, तिनीहरूले उसलाई एक्कासी समाते अनि उसको लामो अनि सुन्दर कोट च्यातचुत पारे। त्यसपछि तिनीहरूले उसलाई एउटा कुवामा फ्याँकिदिए, जुन पानी नभएको खाली कुवा थियो। उसका दाजुभाइहरू खान बसे। तिनीहरूले हेरे अनि एक हुल व्यापारीहरू गिलाददेखि मिश्रतिर यात्रा गर्दै गरेको देखे। तिनीहरूले ऊँटहरूमाथि धेरै प्रकारका मसला र धन दौलत लाँदै थिए। यहुदाले दाजुभाइहरूलाई भने, हामीले आफ्नो भाइ मारेर त्यसको मृत्यु लुकाएर के पाउँछौ? बरु हामीहरूले त्यसलाई ती व्यापारीहरूलाई बेच्दा लाभ हुन्छ। हामीले आफ्नो भाइलाई मारेकोमा दोषी पनि हुँदैनौँ। अरू दाजुभाइहरू सहमत भए। जब ती मिदानी व्यापारीहरू नजिक आए, तिनीहरूले युसुफलाई कुवाबाट बाहिर निकाले र तिनलाई 20वटा चाँदीका टुक्रामा इस्माइलीहरूलाई बेचे, जसले तिनलाई मिश्र लिएर गए। तब तिनीहरूले त्यो लबेदा आफ्नो बुवालाई देखाए अनि तिनीहरूले सोधे, हामीले यो लबेदा पायौँ, यो तपाईँको छोराको हो कि होइन भनेर जाँचेर हेर्नुहोस्। तिनले भने, हो, यो उसको कोट हो। जङ्गली जनावरले मेरो छोरालाई मारेर खाएको हुनुपर्छ। पक्कै युसुफलाई धुजा धुजा पार्यो होला। उसका सबै छोराछोरीहरूले तिनलाई सान्त्वना दिन प्रयास गरे, तर तिनले सान्त्वना इन्कार गरे। उनले भने, मेरो छोराको निम्ति म नमरुन्जेलसम्म शोकमा रहनेछु। यसर्थ याकुब पुत्र शोकमा भरिरह्यो।